नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अब 3 महिने तालिम नलिई बिहे गर्न नपाइने कानुन बनेको छ। अब यो खबर सुन्नभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउनुहोला ताकि तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहोस्। बिहेका लागि केटाकेटीको मन मिल्नु पर्यो। परम्परागत बिहेमा घर परिवारको पनि स्वीकृति अनिवार्य हुन्छ। यसबाहेक बिहेका लागि कुनै परीक्षा नै पास गर्नुपर्ने नियम दुनियाँमा कतै सुनिएको थिएन। तर कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने उखान इन्डोनेसियामा लागू भएको छ। हो, इन्डोनेसियामा बिहे गर्नका लागि अब 3 महिनाको तालिम पास गर्नुपर्ने नियम सुरु हुँदैछ। मिडिया रिपोर्ट अनुसार इन्डोनेसियन सरकारले आगामी वर्ष सन् 2020 देखि प्री वेडिङ कोर्स अर्थात् विवाह पूर्व पाठ्यक्रम निशुल्क रूपमा सञ्चालन गर्ने योजना बनाएको छ। इन्डोनेसियाको मानव विकास तथा संस्कृति मन्त्रालय, धार्मिक मामिला मन्त्रालय र स्वास्थ्य मन्त्रालयकोले संयुक्त रूपमा यो पाठ्यक्रम तयार पारेका हुन्। उक्त पाठ्यक्रममा युवाहरूलाई जीवनमा बिहे पश्चात आउने परिवर्तनका विषयमा सचेतना प्रदान गरिनेछ ताकि विवाह जीवनका समस्याहरूलाई सहज गर्न सकियोस् र दाम्पत्य जीवनका समस्याका कारण सम्बन्धहरू कहिल्यै नटुटिन्। साथै बिहेलाई कसरी सफल बनाउने र बालबच्चा कसरी हुर्काउने भन्ने कुरा पनि उक्त पाठ्यक्रममा सिकाइनेछ। यो कोर्स 3 महिनाको हुनेछ। यो पढाइ पुरा नगरिकन कुनै पनि युवा बिहेका लागि योग्य हुने छैनन्। अर्थात् जसले यो बिहे पाठ्यक्रमको पढाइ पास गर्नेछ उसले मात्र बिहे गर्न पाउनेछ। हामीले यो इन्डोनेसियाको खबर तपाईको बीचमा प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो? के बिहेका लागि पाठ्यक्रम पढ्न आवश्यक छ? तपाईलाई के लाग्छ? कृपया आफ्नो धारणा हाम्रो युट्युब च्यानलमा कमेन्ट मार्फत राख्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला ताकि हाम्रा खबरहरू तपाईले सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहोस्। धन्यवाद।